जेनजीमा म पर्दिनँ होइन, यो सरकार त जेनजीको हो, अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्र्याक्सन होइन। पर्खिनुहोस्, होइन मैले
जेनजीले समर्थन गरेको सरकार भन्नुभयो, कस्तो राम्रो
यो सरकार कसको हो? सरकार कसको हो?
जेन अनि यहाँ कस्तो वातावरण देख्न त थोरै सभ्य भइदिनु न, सबजना एक एकचोटि सोध्नु न, म नि एन्सर गर्छु नि। किन बोल्नु तपाईँले यतातिर प्रतिक्रिया आधा सुनेर चारैपल्ट सुन्न थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म अनि म एकजना मात्र बोल्दा कति 30% जनसङ्ख्या, म 30% थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगर्नुहोस् न। अहिलेको सरकार के म आफै तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त, त्यस्तो कुरो हुन्छ? यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
जेनजी सुन्नु न, मिराजी,
साथी सोध्नुहोस् त।
मिराजी,
हजुर
हेलो हेलो साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ।
मिराजी, म
किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ।
यहाँ
अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनुपर्छ निर्वाचन।
सर
निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने।
होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ क्या।
बटम लाइन भनेको हाम्रो एजेन्डा छ नि त, निर्वाचन निर्वाचन नजाने।
मिराजी, मिराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
एकदम एकदम बाटो।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनुहोस्।
होइन, यो जेनजीको नाममा धप्पा नबनाउनुहोस् फेरि, त्यसो पार्टीको नाममा
होइन तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले होइन।
तपाईँलाई हामीले भेट्न
यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर, तपाईँलाई बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले होइन।
त्यसो भने
तपाईँ प्रेसलाई बोलाएको हामी, सरी झगडा गर्न नआउनुहोस् यार।
मैले भन्नु खोजेको जेनजी, तपाईँ जेनजी भनेर अगाडि बढ्नुभएछ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर, म यहीँ बानेश्वर बस्छु,
मैले एकजना तपाईँले भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन एकजना मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिन्छु सर मैले।
भनिदिनुहोस् ल, भनिदिनुहोस्।
होइन, तपाईँ जेनजीको नाममा धप्पा नबनाइदिनुहोस् सर।
होइन त्यो तपाईँको सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो।
जेनजीको नाममा पार्टी नखोल्नुहोस्, जेनजीको नाममा गरेको अर्को नाममा खोल्नुहोस्।
अरूले क्वेसन नसोधौँ न, कस्तो हो? ओ बाहिरको मान्छे नबोलौँ।
यसरी भाँड्न त आइहाल्छ नि मान्छे। प्रेसकोले बोलिदिनुहोस् त, यहाँ भाँड्न अनि हजार हुन्छ।
माइकमा नत क्वेसन सोधौँ। ए भास्कर,
होइन यस्तो है, एउटा कुरा भने है, तपाईँ कुन प्रेसबाट हो र त्यो भनेर मात्रै राख्नुहोस् है क्वेसन। हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैनन् है।
ए भास्कर, भास्कर यता
तपाईँको पनि चाहना होला, जनताले खोजेको तपाईँको लागि पनि हो। तर अहिले पछिल्लो समय जेनजी भनिएका लिडर ठानिएकाहरू एकत्रित भएर तपाईँहरू यसरी बस्नु पर्थ्यो। तपाईँ एक्लै बस्दै हुनुहुन्छ, एक्लै भन्नु ठिक छ, यद्यपि जनताले माग गरेको चाहिँ तपाईँ पनि एउटा हो होइन, यसरी अलि हतार गर्नुभयो कि भन्ने लाग्छ। र अर्को भनेको निर्वाचनमा जनताले के चाहेको छ भने पार्टीको नाम लिनु परिहाल्छ, काङ्ग्रेस एमाले माओवादी अथवा शीर्षस्थ नेताहरू जसले वर्षौँदेखि हानीमुहानी गरे, यी बाहेकका नयाँ भनिएका।
एक ठाउँमा उभिउन् भन्ने हो के? यसमा जेनजीको लिडरले मात्रै लिड गर्ने भन्ने होइन नि त। त्यो अवस्थामा तपाईँले छलफल गर्नुभयो नयाँ शक्तिहरू जसले विवेक शेर्पा भनेर कुनै समय ब्रेक गर्न खोज्थे, पछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ब्रेक भयो होला, केही महिना अगाडि महानगरपालिकाको मेयरको रूपमा बालेन शाहले ब्रेक गरे होला। यसरी नयाँ पुस्ताले ब्रेक गरिरहेका यी शक्तिहरू जसलाई जनताले विश्वास गर्छन् अथवा गाली गर्लान्, यस्ता नयाँ भनिएकाहरूसँग तपाईँहरू सङ्गठित भएर जाने होला नि त। तपाईँले हतार पो गर्नुभयो कि भन्ने मेरो एउटा प्रश्न हो।
म एउटा कुरा भन्छु, सङ्गठित हामीले हतार होइन, सङ्गठित हामीले खासमा ढिलो गरे हो। आन्दोलन भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो नि, होइन र भन्नु त? अहिले के भयो, यता छन् मान्छे, यता छन् मान्छे, यता छन्, ढिला भइसक्यो। हामीले झन् ढिलो गरेको हजुर छिटो गर्नुपर्ने, भोलिपल्टै गर्नुपर्ने। दोस्रो कुरा भनेको चाहिँ मैले आफ्नो बलबाट सबैजनालाई एक ठाउँमा ल्याउन खोजेँ, तर म एक्लैले चाहेर हुन्छ र? मसँग आउने मान्छेहरू पनि आउन रेडी हुनु पर्यो नि त। त्यही भएर हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गऱ्यौँ, भोलिपल्टै गर्नुपर्ने थियो।
पूरक प्रश्न के छ? जस्तो तपाईँले भन्नुभयो नि राजनीतिमा भनेको ठुलो छाती चाहिन्छ भन्दैछु म, तपाईँले भनेको म मात्रै जेनजी होइन भन्नुभयो नि, जसलाई संवादमा ल्याउन खोजे आएनन् भन्नुभयो नि, कतै तपाईँ पनि जानुपर्ने थियो कि होइन? कतै त्याग पनि गर्न सक्नु पर्यो नि त। नयाँ शक्तिहरू बिचको त अहिले एकताको आवश्यकता छ। अनि अब तपाईँ आज नेता भोलि अर्को नेता भन्दै बिसौँवटा पत्रकार सम्मेलन भयो भने आज भोलि गाली गर्ला, भोलि त्यही गर्ला, अनि भोलिबाट फलानुवाद जिन्दाबाद नेहरू ग्रुप बढ्ला कि भन्ने चिन्ता जनताको छ होइन? नयाँ परिवर्तन चाहियो भन्ने छ के जनताहरूमा? त्यो भएर तपाईँहरू खै सङ्गठित भएको? तपाईँहरूले त आफै आफैको यो होइन भाँड्दै हुनुहुन्छ अथवा त्यो छुट्टिँदै हुनुहुन्छ, त्यो त विडम्बना भयो भन्ने कुरा हो।
होइन, एउटा घरकै मान्छे, एउटा घरकै चारजना मिलाउन चाहिँ कति दुःख हुन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यहाँ फरक फरक भ्यू पोइन्टबाट आउनु भएको मान्छेहरू हुनुहुन्छ नि त, भनौँ एउटै परिवारको सब होइन। अनि त्यो सबलाई चाहिँ समेट्छु भन्ने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्न भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अरू पनि हाम्रो चाहिँ जेनजी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation.
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेनजी आन्दोलनमा उभिएकै मान्छे हो।
हजुर कुन मिडियाबाट हो?
म मिडियाबाट होइन।
सरी सरी, ल भन्नुहोस् भन्नुहोस्।
कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेनजीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76 जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्छ, यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ होला, के गरेर चाहिँ सङ्गठित पार्नु?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्ला, अर्को पार्टी खोल्ला। यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएनन् होला नि, यो देश बनाउँदैनन् होला भनेको थिएन।
होइन, सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनले वैधानिकता हुनु परोस्। यो सब जति पनि छ नि यो मागहरू त सम्बोधन भयो त। तपाईँ भनिदिनु न, त्यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्टाब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको। अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
पार्टी भइहाल्यो नि, पार्टीमा त अब खोइ त सङ्गठन, कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले खोइ त।
होइन होइन होइन, यो सबजना यसरी नआइदिनु न, एउटा पोइन्ट उहाँको मजाले राख्नु, म एन्सर पनि गर्छु त।
हेलो हेलो, म शेखर लामिछाने आमुल मिडियाबाट। मैले चाहिँ अलिकति यो मिराजीहरूले गर्न खोजेको चाहिँ अघि तपाईँले भनेको एउटा बडा राम्रो लाग्यो, ढिलो होइन छिटो चाहिँ भएको हो पार्टी गठन गर्न अथवा एकत्रित बन्न भन्ने एउटा त्यहाँबाट सपोर्ट गरेर भन्नुभयो। अनि यो प्रोसेस नि, कुराहरू त हेर्नुहोस्, यहाँ सबैको कुरा सुनेर सबैलाई रेस्पोन्स गरेर साध्य हुँदैन होइन। एनोमेलिजहरू धेरै छन् हाम्रो सोसाइटीमा, एनोमेलिज बढी भएकै हुनाले आज ध्वस्त भएर हामी यहाँसम्म आएको छौँ होइन। अब अगाडि बढ्ने जुन इन्ग्रेडिएन्टहरू हाम्रो छ नि, अन्तर्वस्तुहरू, के के अन्तर्वस्तु, कुन कुन इस्युजलाई अहिले नभइरहेको कुरा साथीहरूले उठाएको त्यसलाई इस्टाब्लिस गर्नको लागि हामी कसरी युनाइट भएर त्यो फोर्स चाहिँ अगाडि बढ्ने हो त्यो गर्नको लागि भन्ने जुन जहाँसम्म कुरा छ नि, त्यसमा चाहिँ अलिकति कता कता मैले सुझाव जस्तो पनि दिन चाहेको, अलिकति प्रोसेस मिलिरहेको छैन। जस्तै यो पत्रकार सम्मेलन भयो, पत्रकार सम्मेलनमा फन्डामेन्टल्ली त पत्रकारले क्वेसन गर्ने हो नि, सबैको क्वेसन लिएर तपाईँ वाद विवादमा गएर त यसरी त कामै चल्दैन। एक दोस्रो डिसिप्लिनमा बस्नु पर्यो नि त। पत्रकारहरूले पनि तपाईँलाई अहिले जस्तो मैले देखेको चाहिँ यसरी तपाईँलाई फ्री प्रेस मिट भन्दाखेरि पनि गोलमेज सम्मेलन गर्नु न, सम्मेलन गर्नु, सबैको कुरा सुन्नु मात्रै के, वान साइडेड आफूले रेस्पोन्स दिएर सम्भवै छैन नि। पुरै गोलमेज गर्ने सारा साथीभाइ सबैलाई एक्स वाइ जेड सबै आउँ होइन, सबैको गोलमेज सम्मेलन गर्नुहोस्, त्यहाँबाट आएको कुराहरूमा सबैलाई टिप्ने, त्यसमा एसेसमेन्ट गरेर अनि एउटा फ्ल्यास होइन के हामीले अन्तर्वस्तु के इस्युजहरूलाई अगाडि लिएर जान सक्छौँ भनेर त्यो इस्टाब्लिस गरेर त्यसलाई चाहिँ हामीले एउटा डकुमेन्टेसन गरेर अनि त्यसपछि फ्ल्यास गर्दा राम्रो हुन्छ कि भन्ने मेरो सजेसन हो। अन्यथा त यस्तो कहाँ पनि अस्ति नै भर्खर देखिहाल्नु, पहिलो पत्रकार सम्मेलन दुनियाँमा कहाँबाट एनोमेलिज हुन्छ, दुनियाँभरि क्वेसन हान्ने मात्रै कुरा हुन्छ। त्यस कारणले त्यसरी अलिकति प्रोसेसमा चाहिँ हामी अझ फार बेटर गर्न सक्छौँ कि भन्ने मेरो मिराज।
हजुर, अब यो चाहिँ तपाईँले एकदम करेक्ट क्वेसन सोध्नुभयो है। अब यस्तो भयो कि बत्ती आउनलाई पर्दैन है सर। हजुर, यो उहाँ दाइले भन्नुभएको क्वेसन चाहिँ एकदम राइट हो है। गोलमेल सम्मेलन गरेर चाहिँ पार्टी गठनमा लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो। त्यो के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त, अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्नु खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गऱ्यो हामीले, यसलाई छिटो गर्नु पर्थ्यो है, नत्र यो समस्या आज आउँदै आउँदैन।
एउटा प्रश्न है, म दैनिकी .com लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको मुद्दाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख मुद्दाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ। अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन। त्यो त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।
नमस्कार, म कमलराज भट्ट, नयाँ पत्रिकाबाट। मेरो प्रश्न के छ भन्दाखेरि मिराजी यता म कमलराज भट्ट, नयाँ पत्रिकाबाट। तपाईँले चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो। तपाईँहरूको पार्टीमा पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
त्यो चाहिँ खासमा अब अहिले हामी त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेको छौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई के छ?
होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै छ, कतिजना चाहिँ ल केही गरौँ न त देशको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो।